एकजना स्टुडेन्टले मलाई क्वेसन गर्नुभयो है त, सर आगो लगाउनुको के हुन्छ र आगो निभाउनुको के हुन्छ भनेर भन्नुभयो। र यहाँनिर दुईवटा भर्बहरू मैले लेखेको छु है त। तपाईँले यी भर्बहरू थाहा पाउनुभयो भने आगो लगाउन पनि जान्नुहुन्छ र आगो निभाउन पनि जान्नुहुन्छ है। सेट फायर टु, आगो लगाउनु है। आगो लगाउनु हाम्रो गाउँले भाषामा आगो लगाउनु भन्छौँ हामीले है। केही चिजलाई जलाउनु, लगाउनु है, यो आगो लगाउनु। अनि आगो लगाइसकेपछि त आगो निभाउनु पनि पर्यो है त। त्यसको लागि पुट आउट भन्ने भर्बको युज गर्नुपर्ने हुन्छ है। जस्तै आगो निभाउनु, यी दुईवटा भर्बहरूलाई हामीले आगो लगाउनु र कुनै चिजलाई जलाउनु या है आगो निभाउनु प्रयोग गर्न सक्छौँ। जस्तै अब यहाँनिर एउटा सेन्टेन्स लेख्न सक्नुहुन्छ, ही उसले है सेट, सेट भनेको V1 V2 V3 same हुन्छ, एउटै हुन्छ, यसको चेन्ज हुँदैन। मैले पास्ट सिम्पल पास्टमा बनाएँ, he set fire है, he set fire to है, उसले आगो लगायो, टु his house है। यसरी तपाईँले बनाउन सक्नुहुन्छ। उसले सेट फायर, उसले आगो लगायो, उसले आफ्नो घरमा अथवा उसको घरमा उसले आगो लगायो। तपाईँले यसरी बनाउन सक्नुहुन्छ सेन्टेन्स। र यसलाई अब फेरि कसरी निभाउने त है, I put, यो पुट भनेको पनि V2 V3 V4, sorry V1 V2 V3 same हुन्छ। र यो पनि मैले सिम्पल पास्टमा लेख्छु र आईसँग सिम्पल प्रेजेन्ट पनि हुनसक्छ है। र यो सिम्पल प्रेजेन्ट पनि मान्न सकिन्छ है। यसमा आईसँग V1 र V2 दुईवटै युज हुन्छ। I put out the fire, ल the fire at his house पनि बनाउन सक्नुहुन्छ। यसो मैले निभाएँ है, the fire त्यो आगो, एट his house उसको घरमा लागेको त्यो आगो मैले निभाएँ। यसरी सेन्टेन्स तपाईँले फर्म गर्न सक्नुहुन्छ है, सेट फायर टु र पुट आउट युज गरेर है त। यो दुईवटा यसरी चाहिँ हामी यसलाई सेन्टेन्स फर्म गर्न सक्छौँ, वाक्यमा प्रयोग गर्न सक्छौँ यो दुईवटा भर्बहरू युज गरेर है त।